नमस्कार अनि ह्याप्पी गुड मर्निङ डिएक्सन। शुभ बिहानी शुभ दिनसँगै तपाईहरुमा जोडिसकेको छु डिएक्सनबाट तयार पारिएका अर्गानिक प्रोडक्ट फुड सप्लिमेन्टको साथमा। र विशेष गरेर आज तपाईहरुलाई एकदमैसँग अनुहार कसैको सामु देखाउँदा चिन्तित हुनुहुन्छ होला हैन। तपाईको चाहिँ डन्डीफोरले, चायपोतोले, घाउ खटिराले एकदमैसँग सताइरहेको छ होला। कसैको सामु अनुहार चम्किलो म कसरी बनाउन सक्छु, अर्थात् कसैको सामु आफ्नो अनुहार देखाउन लायकको बन्न सक्छु भनेर तपाईहरु धेरै चिन्तित हुनुहुन्छ होला। त्यसैलाई मैले केन्द्रित गरेर डिएक्सनको अर्गानिक प्रोडक्ट फुड सप्लिमेन्टको साथमा उपस्थित भएको छु। सुरुबाट अन्तिमसम्म हेर्नुहोला। यदि कोही नयाँ हुनुहुन्छ भने गोपाल सोनाम डिएक्सन च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर बेल आइकन घन्टी भने बजाउन नबिर्सिनुहोला। पक्कै पनि तपाईहरुमा यस्तै यस्तै भिडियो मैले बनाउन बित्तिकै छिटो तपाईले हेर्न सक्नुहुनेछ। र म विशेष आफ्नो यो सेसनसित अगाडि बढ्न चाहन्छु। तपाईहरुले पक्कै पनि मलाई हेर्नुहुनेछ। यही चिज खाने, यही चिज पिउने, यही चिज लगाउने कसरी हुन सक्छ भनेर पनि मान्छेहरू चकित पर्न सक्नुहुन्छ हैन। हेर्नुहोस्, हाम्रो चिज अर्गानिक हो या होइन भन्ने कुरो यहीँबाट तपाईहरुले छुट्याउन सक्नुहुन्छ। म तपाईलाई त्यसै विषयलाई समेटेर आएको छु। पक्कै पनि त्यही चिज खान्छौँ, त्यही चिज लगाउँछौँ, त्यही चिज पिउँछौँ र त्यसै चिजले चाहिँ हाम्रो फेस वास गर्छौँ भने हेर्नुहोस् त के चिज हो। अब तपाईहरुले क्लियरसँग हेर्न सक्नुहुनेछ। यहाँ राखिसकेको छु। यो हो face wash aloe vera clean gel. यो हाम्रो एलोभेरा घिउकुमारीबाट तयार पारिएको छ। त्यसै गरेर यो हो रातो च्याउबाट तयार पारिएको आर्जिरा जेल। पक्कै चिन्नु भएको छ। गानोडरमा रातो च्याउ भनेर हामी चिन्न सक्छौँ। जडीबुटीको राजा विश्वमै व्यापक भएको छ। त्यसै गरेर यो पानीको लेउबाट तयार पारिएको चाहिँ स्पाइरुलिना, पानीको लेउबाट तयार पारिएको स्पाइरुलिना, यसले चाहिँ हामीलाई भिटामिन पौष्टिक तत्त्व भरपुर मात्रामा पाउँछ भनेर हामीले बारम्बार तपाईँलाई जानकारी गराइरहेका छौँ। आज यसलाई अनुहारमा कसरी लगाउन सक्छौँ त्यसै विषयलाई समेटेको छु। र त्यसै गरेर यही रातो च्याउबाट तयार पारेको च्याउ पनि देख्न सक्नुहुन्छ यहाँ। त्यसैबाट तयार पारिएको गानोजी टुथपेस्ट, यसलाई पनि अहिले दाँत माझ्ने मात्र गर्थ्यौँ र अनुहारमा, कपालमा, जुनसुकै ठाउँमा काटियो पोलिएको लगायत अन्य काम गर्छ भने अनुहारमा पनि हामीले फेस वास गर्न सक्छौँ, देखाउनेछु। त्यसै गरेर गानो मसाज ओइल, यो हामीले चाहिँ मसाज ओइल कपालमा लगाउन सक्छौँ, सड्केको मर्केको होइन, हामीले चाहिँ एकदमैसँग चाहिँ जुनसुकै ठाउँमा चाहिँ हड्डीहरू जोर्नीहरू दुख्ने समस्याको लागि हाम्रो पुरानो पुरानो चोटहरू बल्झेको छ त्यसमा लगाउन लागि महत्त्वपूर्ण मानिन्छ भनेर हामीले बारम्बार मैले भिडियो बनाएर लगाइरहेको छु, हेरिसक्नु भएको छ। र आज विशेष अनुहारमा लगाउने जमर्को गराएको छु। र त्यसै गरेर अब चाहिँ यहाँ छ Lingzhi black coffee. Lingzhi black coffee यो सदैव पिउने कफी होइन, सदैव पिउने कफी मैले यहाँ बनाएर पनि रेडी गरेको छु। यसलाई चाहिँ मैले अब तपाईहरुले यसलाई मजासँग अनुहारमा कसरी लगाउन सक्नुहुन्छ तपाईलाई त्यसैमा मैले केन्द्रित गरेको छु। र विशेष मैले चाहिँ अब यो टिपेनको कटौरा खाली छ, देख्नु भएको छ, यसमा केही पनि छैन, फेरि केही छ कि भन्नु होला, केही पनि छैन, पुरै खाली छ। यसमा मैले अलिकति यो पानी है, यो पानी हो, मैले चाहिँ यो पानीलाई चाहिँ अलिकति यसमा अलिकति भन्दा पनि धेरै थोरै मात्रामा लिएको छु, अलिकति लिएको छु, तपाईँ देख्न सक्नुहुन्छ हुन्न, अलिकति थोरैमा थोरै छ, यसलाई मैले लिएको छु। त्यसै गरेर अब मैले यो क्लिन जेललाई पनि अलिकति यसमै हाल्छु। यसमा सिल प्याक गरिएको छ, मैले सिल प्याक चाहिँ यस्तो चाहिँ नयाँ नै छ, यो मैले खोलेँ, ओके पनि भयो।
यो चाहिँ एलोभेरा क्लिन जेल। त्यसै गरेर अब मैले चाहिँ यो जेल लिन्छु, यो पनि नयाँ छ, मैले खोलेको छैन, यसलाई चाहिँ मैले खोलेँ। यसबाट एउटा मात्रै लिन्छु, अन्त ब्ल्याक कफी हाल्दा नि भइहाल्छ, तर पनि मैले यसलाई पनि मिसआउट गर्न चाहेँ। यो जेल, यो आरजी, यो जराको भागबाट बनाइएको, डाँठको भागबाट बनाएको हुन्छ भने यो छाताको भागबाट बनाएको जेल। हेर्नुहोस्, मैले एक एकवटा क्याप्सुल चाहिँ हाल्छु यसबाट चाहिँ। अहिले यसबाट ब्ल्याक कफी हाल्नेछु, त्यो भएर ब्ल्याक कफी नै यसैबाट बनाएको छ, त्यो भएर मैले यसलाई धेरै चाहिँ लिन चाहिनँ, मात्रै जिएल र आरजी, आरजी जिएल है दुईवटा लिएको छु, दुईवटा क्याप्सुल मैले यसलाई चाहिँ खोलेँ, यसमा चाहिँ मिसआउट गरेँ मैले होइन। यसरी चाहिँ मैले यसमा चाहिँ मिसआउट गरेँ एकदमैसँग, यसमा चाहिँ मैले मिसआउट गरेँ, यसमा चाहिँ मैले मिसआउट गरेँ। यसरी चाहिँ निकाल्नुहोस् होइन, यसरी चाहिँ मजाले निकाल्नुहोस्। अनि तपाईँले चाहिँ एकदमै राम्रोसँग यसलाई चाहिँ घोल्नुपर्ने हुन्छ। यसरी चाहिँ मैले लिएँ होइन, यसरी चाहिँ लिएँ। अब त्यसै गरेर टुथपेस्ट हेर्नुहोस् है, गानो चाहिँ टुथपेस्ट मैले खोलिसकेको छु। यसमा चाहिँ अलिकति पानी धेरै भयो कि अलिकति यसमा चाहिँ, तर पनि धेरै हुन्छ कि भन्ने लागेको छ, तैपनि मैले यसलाई चाहिँ यसमा गरेँ। टुथपेस्ट चाहिँ मैले लगभग 3 इन्ची जति हालेको छु है। 3 इन्ची भनेको बुझ्नुहुन्छ नि, यति लामो होइन, 3 इन्ची लगभग हालेँ। त्यसै गरेर अब चाहिँ मैले ब्ल्याक कफी खोलेकै छ, यहाँ खोलेकै छु। ब्ल्याक कफीलाई चाहिँ फेरि यो नयाँ छ, यो खोलेकै छु। यदि यसलाई यो के मिसआउट गरेको छ भन्नुहुन्छ भने मलाई यता यहाँ राखिदिएँ, म यो नयाँलाई चाहिँ खोल्छु होइन, किनभने फेरि कसैलाई डाउट हुनसक्छ, अरू केही मिक्सर गरेँ भन्ने डाउट हुनसक्छ, त्यो भएको कारणले गर्दा म नयाँ नै खोलेँ। यसलाई पनि मैले मिसआउट गरेँ होइन, त्यो भयो। त्यसै गरेर अब हेर्नुहोस्, अब चाहिँ यो गानो मसाज तेल यो नयाँ छ एकदमै, यसलाई चाहिँ यो कालो भाग यहाँ जमेको छ, यसलाई पुरा हिलाउनुहोस् यसरी। यो चाहिँ पुरा यो गानोडर्मा यो जो रातो च्याउबाट यो तयार पारिएको छ, यो आरजिजिएल, यसकै धुलोबाट यो बनाएको छ, यसैबाट चाहिँ बनाइएको छ यो गानोजी टुथपेस्ट होइन, त्यसैबाट बनाएको छ यो मसाज तेल। तेललाई ताडेर अनि गानोडर्मा मिक्स गरेर यसलाई चाहिँ बनाएको छ। यसलाई चाहिँ हेर्नुहोस्, पुरै कालो, पुरै आफ्नो लेदहरू बसेको हुन्छ, जमेको हुन्छ। हेर्नुहोस् पुरै बराबर्ती भयो होइन, पुरा कालो भयो अहिले चाहिँ। हेर्नुहोस् यहाँ सक्नुहुन्छ, एकदमै नयाँ छ। यसलाई चाहिँ अब यसलाई चाहिँ यसरी मिसआउट गरेँ, यसरी चाहिँ मैले मिसआउट, ओके यसरी हालेँ होइन, यसरी गरेँ। अब अरू केही त छुटेन नि, ओके यसरी चाहिँ हालेँ। त्यसै गरेर मैले चाहिँ यो कपास लिएको छु, यो कपासले चाहिँ अहिले अनुहारमा लगाउँछु, यो कपास लिएको छु, यसलाई राखेँ। र अब मैले यहाँ चाहिँ गर्न चाहन्छु के त, यसले यहाँ यसलाई घोल्न चाहन्छु। हेर्नुहोस् है, यसमा चाहिँ मजाले पानी चाहिँ थोरै मात्रामा छ, सबै मिसआउट गरेको छु। अब मैले सबैलाई चाहिँ घोल्छु मजाले। वाउ, हेर्नुहोस् हेर्नुहोस् है, तपाईँले चाहिँ अनुहारमा घाउ खटिरा, पिम्पल्स अथवा डन्डीफोर भनेर बुझ्नुहुन्छ होइन, डन्डीफोरले होइन एकदमैसँग तपाईँ चिन्तित हुनुहुन्छ भने यसरी चाहिँ तपाईँ लगाउन सक्नुहुन्छ। अनि अब यसमा चाहिँ अर्को रहेको छ स्पाइरुलिना, हेर्नुहोस् है। अब चाहिँ स्पाइरुलिना मैले चाहिँ दुईवटा चाहिँ लगाउँछु ल। स्पाइरुलिना खालि स्पाइरुलिना मात्र लगाए पनि हुन्छ। अनि अब मैले यो स्पाइरुलिना लगाएँ, हेर्नुहोस् है। यसमा खोलेँ, दुईवटा क्याप्सुल चाहिँ स्पाइरुलिना लिएको छु, पुगेन भने अझै थप्नेछु, कलर राम्रो आएन भने। स्पाइरुलिना है, फेरि यो अरू चाहिँ होइन, स्पाइरुलिना।
अब यसलाई चाहिँ हेर्नुहोस् है, भयो। हेर्नुहोस् है, स्पाइरुलिना लिएँ, यो कलर देख्नु भएको छ, हरियो कलर। अब चाहिँ यसलाई म घोल्छु पहिला, क्या दामी बन्दैछ। नेचुरल हो नि त, नेचुरल, एकदमै अर्गानिक नेचुरल। तपाईँले यसरी हेर्न सक्नुहुन्छ, लगाउन सक्नुहुन्छ। वाउ, हेर्नुहोस् हरियो भइसकेको छ। वाउ, यसको बास्ना पनि क्या दामी आइरहेछ। जुनसुकै चिजमा चाहिँ हामीले प्रयोगमा ल्याउन सक्ने चिजलाई चाहिँ हामीले चाहिँ एकदमै यसो गर्न सक्छौँ होइन। आरजिजिएल अनि ब्ल्याक कफी अलिक बढी नै भयो जस्तो छ। मजासँग फिट्नुहोस्, वाउ, लेमनहरू यस्तो बनाउनुहोस्, हेर्नुहोस् हरियो भइरहेछ। वाउ, सेन्ट पनि क्या दामी आइरहेछ है। पानी धेरै हुन्छ भने ठिक्कै भएछ ल, बाक्लो भयो, दामी भयो। ल यसो गरेर मजासँग त्यसलाई घोलेर अनि तपाईँले के गर्ने त, अब चाहिँ तपाईँले यसरी हेर्नुहोस् है, यहीँ मजाले चाहिँ यस्तो बनाएको छु, हरियो भएको छ मजासँगले। कलर अझै राम्रो भयो त होइन, एकदमै भएको छ। ल यति भएपछि भयो, धेरै हरियो बनाउँदा ठिक नहोला। हेर्नुहोस् है, यो स्पाइरुलिना मैले दुईवटा क्याप्सुल हालेँ, यो एउटा यसबाट माछा मासु दही दुध फलफुल अति जुनसुकैबाट पाउने भिटामिन तत्त्व हामी यसैबाट पाउँछौँ भने यो आरजिजिएलबाट होइन हाम्रो चाहिँ सेल्सहरू, कोषहरू, अङ्गहरू, प्रणालीहरू जुनसुकैलाई चाहिँ एकदमै राम्रोसँग स्क्यानिङ गर्छ र बिग्रे भत्केलाई फेरि नयाँ निर्माण गर्छ भनेर हामी बारम्बार भनेका छौँ। यसको विषयमा चाहिँ मेरो भिडियो हेर्न सक्नुहुन्छ, अरू छुट्टै छ, म धेरै लामो भूमिका भन्न चाहिनँ। यो पनि यसैबाट हो, टुथपेस्ट मैले अघि भनिसकेको छु। त्यसै गरेर यो मसाज ओइल र यो सबै चिजहरू मिक्स गरिसकेँ। के के गरेँ त म तपाईँलाई देखाउँछु एकचोटि फेरि। यो चाहिँ होइन, यो चाहिँ अनि यो चाहिँ अनि यो चाहिँ होइन, यो भयो अनि यो भयो अनि लिन्जी ब्ल्याक कफी। हेर्नु है कतिवटा छ, तिनवटा, चारवटा, सातवटा आइटम चाहिँ मिक्स गरेको छु है त मैले यहाँ हेर्नु है, सातवटा आइटम देख्नु भएको छ, चारवटा, तिनवटा होइन, ब्ल्याक कफी, यो सातवटा आइटम युज गरेको छु। यसमा अन्य अरू पनि मिसावट गर्न सक्नुहुन्छ, तर यति भएपछि पुग्यो। तर यसलाई चाहिँ पखाले मैले पहिला साबुनले मुख धोएर आएको छु, यसैबाट तयार पारेको साबुन चाहिँ छ, यो साबुनले मैले बाथरुममा छ। र विशेष गरेर यतिवटा आइटमले चाहिँ मैले युज गरेँ। मैले यहाँ यसलाई लाइन लगाएर पनि राख्छु होइन, हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। यसरी हेर्नुहोस्, विशेष गरेर यसरी चाहिँ हेर्नुहोस्। अब हेर्नुहोस् है, तपाईँले एकदमैसँग चाहिँ मैले चाहिँ कपास कपास लिएको छु। अब हेर्नुहोस्, अनुहारमा यस्तो गर्नुहोस्, मजासँग चाहिँ लगाउनुहोस् है। कपडामा लाग्यो पनि सर्लगै पख्लिन्छ है त, केही चिन्ता नमान्नु होला। यसरी चाहिँ लगाउनुहोस् मजाले है, यसरी चाहिँ मजासँग लगाउनुहोस्। पहिला चाहिँ साबुनले अनुहार सफासँग पखाल्नु होला, मैले पनि त्यसरी पखालेको छु र अब लगाइरहेको छु। यसरी हेर्नुहोस् है, मैले चाहिँ यो लगाउने चिज छुट्टै पाउँछ, पाउनु चाहिँ यो वाला, तर मैले कपासबाटै गरेको छु, केही छैन, ठिकै छ। तपाईँले यसरी गर्न सक्नुहुन्छ।
यस्तो चाहिँ तपाईँले मजाले युज गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँको डन्डीफोर, घाउ खटिरा यसरी चाहिँ मजासँग लगाउन सक्नुहुन्छ। यो चाहिँ मैले त्यो क्लिन जेल लगाइदिएको छु, त्यो भएको कारणले अलिकति व्हाइट कलर पनि देख्न सक्छ यो। यसरी चाहिँ बाक्लो बनाएर मजाले लगाउन सक्नुहुन्छ। कपडामा लाग्यो भने जाँदैन कि भनेर चिन्ता नमान्नुहोस्, जान्छ मजासँग, सर्लक्कै जान्छ। तेल यो रङ होइन सर्लक्कै पक्रिन्छ है, कपडामा लाग्यो भने पुरै जान्छ। यसरी चाहिँ तपाईँ लगाउन सक्नुहुन्छ। अब यहाँ धेरै बचेको छ, म धेरै लामो भिडियो बनाउन चाहदिनँ। यसरी तपाईँले मजासँग चाहिँ होइन एकदमैसँग चाहिँ यसरी लगाउन सक्नुहुन्छ। अझै मैले यसो आँखा मिलाउँ होइन, पक्कै पनि बुझ्नुभयो। यसरी तपाईँले अनुहारमा मजासँगले चाहिँ यो अर्ग्यानिक प्रोडक्ट जो चिज खान्छौँ त्यही चिजलाई अनुहारमा लगाउँछौँ भने हाम्रो छालामा प्राकृतिक ढङ्गले हाम्रो चाहिँ अर्ग्यानिक नेचुरल बन्छ। जस्तो हाम्रो बच्चापनमा थियो त्यस्तै छाला बन्छ, नरम मुलायम चम्किलो अनि सुन्दर बन्छ। तपाईँको चाहिँ खर्सोपना थियो होइन, एकदमैसँग चाहिँ तपाईँको चाहिँ छाला एकदमै चाउरी पर्ने समस्या थियो भने त्यस्तो समस्याबाट एकदमै चाहिँ चम्किलो बन्छ। अनि घाउ खटिरा डन्डीफोर पिम्पल्स थियो भने त्यसलाई चाहिँ क्लियरसँग जडैबाट उखालेर चाहिँ फ्याँक्ने काम यसले गर्छ। अनि त्यो छिब्रा कालो कालो छिब्राहरू बसेको हुन्छ कसैको अनुहारमा, त्यो पनि क्लियरसँग जान्छ। बच्चापनमा थिएन, पछि त्यो आएको, पछि आएको चिजलाई चाहिँ हाम्रो अर्ग्यानिक प्रोडक्टले जडैबाट उखालेर बाहिर पठाउने काम गर्छ अनि सुन्दर मुलायम चम्किलो नरम बनाएर राख्ने काम गर्छ। सबैले यसरी नै युज गर्ने बानीको विकास गर्नुहोला। एकचोटि तपाईँले ट्राई गर्नुहोला डिएक्सनको RGGL, spirulina, black coffee, toothpaste, aloe vera अनि तपाईँले त्यसै गरेर गर्नुहोला। हाम्रो चाहिँ मसाज तेल यति चिजहरू युज गर्नुभयो भने तपाईँहरू सबैजनाले एकदमै राम्रोसँग आफ्नो स्किनमा आएको समस्यालाई हल गर्न सक्नुहुनेछ भन्दै तपाईँहरू सबैले यसरी नै आफ्नो छालाको समस्यालाई चाहिँ हल गर्नुहुनेछ, अर्थात् आफ्नो फेसको अर्थात् आफ्नो अनुहारलाई सफा बनाउन सक्नुहुनेछ भन्दै तपाईँहरू सबैलाई यसरी नै युज गर्न आग्रह गर्छु। र यति गर्दै गर्दा तपाईँले स्वास्थ्य, समृद्धि, खुसी अनि फ्रिडम लाइफ पाउन सक्नुहुनेछ डिएक्सनको अर्ग्यानिक प्रोडक्ट फुड सप्लिमेन्टबाट अर्थात् डिएक्सनको सिस्टमबाट। ती भन्दै तपाईँहरू सबैलाई यही शुभ सन्देश दिँदै बिदा हुन चाहन्छु। फेरि पनि यस्तै यस्तै भिडियो मार्फत जोडिने बाचा गर्दै तपाईँहरूमा बिदा हुन चाहेँ। नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन, जय डिएक्सन, जय नेपाल, सबैको जय।